हाम्रो चाहिँ लय सङ्ग्रौला दाई यति अहिले हामी यति नजिक छौँ होइन। यसरी प्रतिष्ठित व्यक्तित्व कलाकार आफैमा व्यस्त भइन्छ र त्यो हुँदा हुँदै पनि हाम्रो कार्यक्रमलाई सिङ्गर सोसाइटीलाई यति प्राथमिकता दिनुभयो। टङ्क दाई, हाम्रो डमर दाई, सुरेश बरालजी त झन् अर्को ठाउँ कहाँ म चाहिँ के वरिष्ठ उपाध्यक्ष छु भन्दै हुनुहुन्थ्यो, तर हामीलाई प्राथमिकता दिएर उहाँ सुरुमै आइपुग्नुभयो होइन। सलमान थलङजीहरू कति व्यस्त हुनुहुन्छ हामीलाई थाहा छ सबै कुरा। हाम्रो शशीजी अहिले रेकर्डिङदेखि आउनुभयो, विक्रम राईहरू, यो लाइनै यस्तो हो, काठमाडौँ आफैमा सङ्घर्षशील ठाउँ हो। त्यसले गर्दाखेरि सबैजना महेन्द्र दाई यहीँ हुनुहुन्छ, जसलोस दाई आज दिनभरि यसरी हामीसँग समय साटासाट, भावना साटासाट गरेर बस्नुभयो। र यो एउटा कुरो मैले अघि छुटाएँ, यो एउटा आजको हाम्रो कार्यक्रमले अघिल्लो पुस्ता र पछिल्लो पुस्तालाई जोड्ने एउटा पुलको रूपमा पनि काम गरोस् भन्ने हामीलाई लागेको छ। र ताप्लेजुङको इतिहास, गीत सङ्गीतको इतिहास भनिरहँदाखेरि नयाँ पुस्ताले पुरानो पुस्तालाई नचिन्ने, वास्ता नगर्ने, सम्मान नगर्ने अलिकति प्रचलन पनि बढेको छ। त्यसले गर्दाखेरि त्यो नचिनेर पनि हुनसक्छ। र यो एउटा परिचयात्मक कार्यक्रम पनि हो। कसले गीत लेख्छ, हिजो कसले गीत लेख्यो, हिजो कसले फिल्म बनायो, कसको फिल्म कसरी चल्यो भन्ने कुरो यहाँ फिल्म मात्रै थाहा हुन्छ, तर बनाउने मान्छेको नाम थाहा हुँदैन, निर्देशकको नाम थाहा हुँदैन, निर्देशकलाई चिनिँदैन। त्यसले गर्दाखेरि यी सारा कुराहरूलाई जोड्नको लागि पनि यो गायन समाज ताप्लेजुङ अब ताप्लेजुङ कलाकार सङ्घ हुँदैछ, फेरि पनि मैले यहाँहरूलाई जानकारी गराएँ र यसमा चाहिँ सबैजना कलाकारहरू जोडिनु हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमलाई, आजको यो सभ्य भव्य कार्यक्रमलाई बिट मारेको घोषणा गर्दछु। धन्यवाद। सेवा।
फुङल्याङ फुङलिङ गरेर बसोबास गर्ने जातिहरूले निरन्तर बचाएर ल्याए। समयकालसँगै हजारौं वर्षपछि अन्य स्थानबाट यस क्षेत्रमा बसोबास गर्न आउने याक्थुङ इतरकाहरूले यी भाकाहरूसँग आफूलाई घुलमिल गर्दै लगे। त्यसैले त हरेक जाति व्यक्तिको नसा नसामा सङ्गीतको छाल तमोर नदी झैँ बगिरहेछ। यस क्षेत्रमा बसोबास गर्ने जुनसुकै जातिले यही माटोमा उत्पत्ति भएको गीत सङ्गीतलाई आत्मसात गर्दै लगे। अन्तत हाकपारे पालमका भाकाहरू नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा मुख्य आधार सूत्र बनेर जुगौँदेखि आजसम्म बाँचिरहेको मुन्धुमभित्रको ज्ञान र सङ्गीतको भण्डारलाई निर्क्योल गरेर नै सायद फुङलिङका अग्रज सम्मानित पण्डित स्वर्गीय हर्राबोटे बृहस्पति गौतमले याक्थुङ भाषाको गीत सङ्गीत साहित्यमा कलम चलाए। ताप्लेजुङका ज्येष्ठ साहित्यकार सरोज कुमार शाक्यले नेपालकै ऐतिहासिक लोगो गीत तिरिरी मुरली बज्यो बनैमा जस्तो कालजयी गीतको सिर्जना गरे। सज्जन तथा भद्र मान्यजनहरू, हाम्रो यस समाजको गठनबारे थोरै प्रसङ्गहरू राख्ने अनुमति चाहन्छु। 2072को बाढी पहिरोले ताप्लेजुङमा अत्यन्तै ठुलो क्षति गरेको हामी सबैलाई विदितै छ। त्यो घटनाले हामी निकै मर्माहत भयौँ र प्रथम नेपाली तारा दीपक लिम्बूकै पहिलो परिकल्पनामा हामीले आफ्नो जिल्लामा भइपरि आउने यस्ता विविध सङ्कट विपत्तिहरूमा कलाकारिताको क्षेत्रबाट केही सहयोग गरौँ भनेर विशुद्ध सामाजिक कार्य गर्न भनी भावनात्मक रूपले गायन समाज ताप्लेजुङको जन्म भएको हो। त्यसैले यहाँ यो समाजमा हामी नीतिगत, सैद्धान्तिक र अन्य विषयभन्दा भावना र संवेदनाले जोडिएका छौँ। कार्य समितिमा रहेका मित्रहरूले आफूलाई यसरी बुझ्नुपर्छ, साथै मान्यजनहरूले हामीलाई यसरी बुझिदिनु हुन आग्रह गर्दछौँ। उपस्थित महानुभावहरू, हामीले ताप्लेजुङका स्रष्टा सर्जक कलाकर्मीहरूको।